किसानलाई अहिले मल चाहियो कि गणतन्त्र चाहियो भनेर के जवाफ आउँछ? अहिले सुशासन चाहियो कि गणतन्त्र चाहियो भनेपछि के जवाफ आउँछ? त्यस्तै गरिकन सहकारी पीडितलाई उसको बचत फिर्ता चाहियो कि गणतन्त्र चाहियो भने के जवाफ आउँछ? त्यसकारण जनभावनालाई, मानिसका विचारलाई, एउटा आस्थालाई प्रतिनिधित्व गर्ने कुरालाई यस किसिमले जुन प्रायोजित ढङ्गले कुराहरू गरिएका छन् त्यो अवश्य पनि असल कुरा होइनन् भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, परिवर्तनका लागि थुप्रै प्रयासहरू भएका छन्। त्यस घटनाक्रममा अनेक आपराधिक भनौँ अथवा ज्यान लिन समेतका कुराहरू भएका छन्। प्लेन हाइज्याक भएको छ, बम प्रहार भएको छ, हँसियाले गर्दन रेटिएका छन्, हतौडाले टाउकोमा ठोकिएको छ, कुर्सी खुकुरीले छिया छिया पारिएको अवस्था छ, टाउको काटिएको अवस्थाहरू छन्, व्यक्तिको सम्पत्ति लुटिएको छ, ब्याङ्कहरू लुटिएका छन्। यति गर्दा नभएर अब देश पनि लुटाउने सन्दर्भको कुरा हुँदाखेरि जनताको विचार, युवाहरूको विचारमा परिवर्तन आउँछ र परिवर्तन गर्ने सन्दर्भमा, आस्था परिवर्तन गर्ने सन्दर्भमा संविधानले निश्चित गरेको अधिकारलाई सुरक्षित गर्ने सन्दर्भमा बनेका सबै निकायहरूलाई ती आस्थाको विरुद्धमा आफूलाई संरक्षित सुरक्षित गर्नको लागि प्रयोग गर्नु सदा अनुपचित हुन्छ सभामुख महोदय। किनभनेदेखि सुरक्षा संयन्त्र सुरक्षा दिनको लागि हुन्छ, विभिन्न रुल अफ ललाई मेन्टेन गर्नको लागि जुन कानुनहरू तर्जुमा गरेका हुन्छन्, बनाइएका हुन्छन्, त्यसको गर्नको लागि त्यो आस्थालाई दबाउनको लागि प्रयोग गरियो भनेदेखि जनताले सेवा पाउन सक्ने सम्भावना रहन्न सभामुख महोदय। त्यसकारण ती ढङ्गका कुराहरू जुन चाहिँ गर्न थालिएको अभ्यासहरू देख्न थालिएको छ, लक्षित गरेर र प्रायोजित गरेर जुन किसिमका घटनाक्रमहरूलाई उक्साउने प्रयासहरू गरिएको छ, देशमा अब अभिभावकीय भूमिका निर्वाह गर्नको लागि सम्माननीय प्रधानमन्त्रीको व्यवस्था यही सदनबाट भएको अवस्था बिर्सनु हुँदैन। त्यसकारण त्यो संरक्षित गरेर अबको अवस्था ती दुःखदायी दिनहरूको अवस्था होइन, ती आन्दोलनको प्रारूप होइन। अब शान्तिपूर्ण तवरले एउटा निकास निकाल्नको लागि जुन प्रयास हुन्छ त्यसलाई मलाई लाग्छ यो जनताको अधिकार हो। जनताको अधिकारलाई संरक्षित गर्नको लागि, सुरक्षित गर्नलाई ती सबै निकायको कर्तव्य हो। आफ्नो कर्तव्यलाई, आफ्नो अधिकारलाई सम्झेर यो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।